नेपालको आफ्नै गौरवशाली इतिहास छ। विभिन्न कालखण्डमा वीर पुर्खाले आर्जन गरेका वीरताका अनगिन्ती गाथाहरू छन् हामीसँग, अनि तिनै गाथालाई प्रतिबिम्बित गर्ने यी सम्पदाहरू साक्षी बनेर उभिएका छन्। नेपालको संघीय राजधानी समेत रहेकोले अरू प्रदेशको तुलनामा बागमती प्रदेशमा नेपाल एकीकरण र देशको रक्षाका निमित्त भएका युद्धको क्रममा प्रयोगमा ल्याइएका दर्जनौं ऐतिहासिक गढी अर्थात् किल्लाहरू पनि प्रशस्त छन्। यस्ता गढीहरू ऐतिहासिक पुरातात्विक दृष्टिकोणले महत्त्वपूर्ण छन् नै, साथसाथै पर्यटकीय दृष्टिकोणले समेत आकर्षणको केन्द्र बन्न पुगेका छन्। बागमती प्रदेशमा रहेका विभिन्न गढीहरू मध्येको महत्त्वपूर्ण गढी हो हरिहरपुर गढी। सिन्धुली जिल्लामा अवस्थित यो गढी समुद्री सतहबाट 641 मिटर उचाइमा अवस्थित छ। जिल्ला सदरमुकाम सिन्धुली माडीदेखि करिब 65 किलोमिटर दक्षिण पश्चिम दिशामा पर्दछ। देख्दा जति सुन्दर देखिन्छ, यसको ऐतिहासिक महत्व त्यत्तिकै रोचक छ। यही किल्लाको नामबाट हरिहरपुर गाउँपालिकाको नामाकरण गरिएको यो किल्ला गाउँपालिकाको वडा नम्बर 1 मा अवस्थित छ। हरिहरपुर गढीमा रहेका यी संरचनाहरूबाट हाम्रो वैभवशाली कला र कौशलको आकलन गर्न सकिन्छ। यो किल्लाको किंवदन्तीलाई केलाउँदा विक्रम सम्वत 1387 अर्थात् आजभन्दा करिब 700 वर्ष अघि हालको बारा जिल्लाको सिमरौनगढमा बंगाल मुसलमानको भीषण आक्रमणबाट सिमरौनगढ राजाको राज्य पतन भएपछि तात्कालीन शासक हरिहर सिंह देव आफ्नो परिवार, मन्त्री चण्डेश्वर लगायत विद्वानहरूसहित यहाँ लुक्न आए। त्यसपछि उनले विक्रम सम्वत 1388मा यस गढीको निर्माण गरे अनि पछि यो किल्ला राजा हरिहर सिंह देवकै नामबाट हरिहरपुर गढी भनेर चिनिएको हो भन्ने किंवदन्ती पाइन्छ। महत्त्वपूर्ण ऐतिहासिक पृष्ठभूमि र कलात्मक नमुना बोकेको यो गढी नेपालकै अन्य गढीहरूमध्ये अग्रणी स्थानमा रहेको छ। तथापि संरक्षण र प्रचार प्रसारको अभावका सवालमा भने ओझेलमा परेको पाइन्छ।
यो गढी अत्यन्त सम्भावना बोकेको गढीको रूपमा मैले पाएको छु। त्यो हुँदाहुँदै पनि तपाईँको प्रचार प्रसारको कमी र अन्य पूर्वाधारको निर्माण गर्न नसक्नको कारणले गर्दाखेरि यो पछाडि परेको मैले महसुस गरेको छु।
बहुभुजाकार आकारमा निर्माण गरिएको यो गढी नेपालका अन्य गढीहरूभन्दा फरक र विशेष बनौटको छ। तत्कालीन शासकहरूले दुश्मनबाट सुरक्षित रहन यहाँ वरिपरि बंकर निर्माण गरेको देख्न सकिन्छ, तर संरक्षणको अभावमा अवशेषहरू मासिँदै गएका छन्। हाल यस किल्लाको जगभन्दा मुनिको भाग मात्र बाँकी देखिन्छ। दरबारको अन्य संरचना र दरबारभित्र रहेका पुरातात्विक महत्त्वका सामग्रीहरू, पुराना शिलालेख, मूर्तिहरू, हात हतियारहरू केही छैनन्। यस किल्लामा उनले देखेका अनुभव सुनाउँदै स्थानीय 96 वर्षीय मानबहादुर भोलन।
तोप थियो, गोलाहरू, बम गोलाहरू थियो, बन्दुकहरू थियो, सब कुराहरू। अनि त्यो जम्मै त्यो बन्दुकहरू भाँड्ने फ्याँक्ने कोही लग्यो हो कि तोप चाहिँ जति ल्याइदिउँ भन्यो सकेन, पल्लाई पल्लाई तिन गुणो पुग्यो, तिन गुणो चल्दै चलेन। त्यहाँबाट ल परमेश्वरले तपाईँलाई सेवा गर्छु, गडी लान्छु भनेर गडी लिएर राखेर फेरि पछि भगवान्लाई सेवा गरेर परमेश्वर भगवान्लाई बल मागेर हेलिकप्टरमा लग्यो।
यी ऐतिहासिक एवं पुरातात्विक दृष्टिले महत्त्वपूर्ण गढीहरू नेपालको इतिहास, पुरातत्व, सामरिक र रणनीतिक कौशल अध्ययन गर्न चाहने अनुसन्धानकर्ता र पर्यटकको लागि आकर्षणको गन्तव्यको रूपमा विकास गर्न सकिने प्रशस्त सम्भावना रहेको देखिन्छ।
र सबभन्दा पहिलो भनेको ऐतिहासिक पर्यटन नै हो। युद्ध सामग्रीहरू, पहिलाको तोपको गोलाहरू, विभिन्न सामग्रीहरू यहाँ घर घरमा छ। उहाँहरूले चाहिँ स्थानीयहरूले भन्नु पनि भएको छ। अब एउटा चाहिँ सबभन्दा मैले देखेको एउटा सङ्ग्रहालय, यसमा धेरै ठुलो, त्यत्रो ठुलो लगानी गरेर बनाउन पनि आवश्यक छैन। एउटा सानो सङ्ग्रहालय बनाउन सुरुवात गऱ्यो भनेदेखि त्यसको युद्ध सामग्रीहरूदेखि लिएर पुरानो हतियारहरू, तोपहरू पुरानो त्यो चिजहरू ल्याएर राखेर हामीले एउटा भिजिटरहरूलाई देखाउन सक्ने एउटा वातावरण बन्छ जस्तो लाग्छ एउटा सङ्ग्रहालय। त्यस्तै गरेर एउटा चाहिँ वार मेमोरियल स्मारक पनि बनाउन आवश्यक देख्छु मैले यहाँ, एउटा स्मारक सानो, त्यसमा त्यो सँगसँगै।
हरिहरपुर गढी गाउँपालिकाले यो गढीको व्यवस्थापनको लागि गुरु योजना तयार पारेको छ। सो गुरु योजनाले निर्दिष्ट गरेका विषय र सरोकारवालाहरूको राय सल्लाह अनुसार यस गाउँपालिकाले यसको संरक्षण र व्यवस्थापन गर्दै जाने योजना रहेको पनि भनाइ पाइन्छ।
हामीले गाउँपालिकाले एउटा मास्टर प्लान पनि बनाएको छौँ। त्यो मास्टर प्लान प्लस अहिलेको अध्ययन अवलोकन पछिको सम्भावित चिजहरूलाई दुइटैलाई एक ठाउँमा ल्याएर मास्टर प्लान बनाएर अनि अहिलेको बजेटले के कार्यक्रम गर्ने, जस्तै अस्तिको कुरा उठ्यो, सुरुमा चाहिँ हामीले एउटा भवन बनाएर सिन्धुली गढीमा जस्तै सिन्धुली गढीमा अहिले एउटा सङ्ग्रहालय भवन बनाउँदैछ, त्यस्तै गरी यहाँ पनि एउटा सुरुमा सङ्ग्रहालय भवन नै बनाउन पायो भने त्यहाँ चाहिँ हेर्न जाने जुन पर्यटकहरू छन् नि, अहिले जुन संरचना हामीले हाम्रो अहिले गढी दरबारको जुन संरचना भट्टाभुङ्ग भएको अवस्थामा पनि अहिले धेरै मान्छेहरू गएर हेर्छन्, त्योभन्दा पनि अब सङ्ग्रहालय एउटा अहिलेको 1 करोड पैसाले चाहिँ हाम्रो डिपिआर बनाएर अनि सङ्ग्रहालय बनाउन सक्यो भने, सुरुमा सङ्ग्रहालय बनाउन सक्यो भने धेरै राम्रो हुन्थ्यो।
यो हरिहरपुर गढीमा के छ, हरिहरपुर गढी कसरी बन्यो, यसको महत्त्व र ऐतिहासिकता के हो भन्ने सन्दर्भमा सामान्य पाठ्यक्रम चित्रद्वारा मात्रै भए पनि त्यो ढङ्गले गर्न सक्यौँ भनेदेखि वास्तवमा यसले हामी मूलत प्रचारात्मक रूपमा लिएर जाने सन्दर्भमा बहुत महत्त्वपूर्ण गर्न सक्छौँ। अरू प्रचारका माध्यमहरू देश विदेशमा कसरी गर्न सकिन्छ त्यहाँतिर हाम्रो ध्यान जानुपर्छ भन्ने लाग्छ।
हरिहरपुर गढी क्षेत्र प्राकृतिक सुन्दरताले पनि भरिपूर्ण छ। यस क्षेत्रमा कृषि पर्यटन र साहसिक पर्यटनको पनि प्रशस्त सम्भावना देखिन्छ। यहाँ आउने पर्यटकहरूको बसाई लम्ब्याउनेतर्फ ध्यान दिनु पनि उत्तिकै जरुरी रहेको भनाइ छ।
हामी पर्यटकहरूलाई कसरी कति धेरै यहाँ व्यवस्थित गर्न सक्छौँ, कति धेरै राख्न सक्छौँ भन्ने सन्दर्भमा नजिकै यही गाउँपालिकामा रहेको त्यो पञ्चकन्या पोखरीसँग पनि हामीले जोड्न सक्छौँ, ज्ञानेश्वरमा रहेको कुण्ड धापसँग नि जोड्न सक्छौँ। हामीले यहाँनिर अन्य कृत्रिम ढङ्गले यहाँको विजय के अरे जितपुर गढीमा स्मारक पनि बनाउन सक्छौँ। अन्य यता धेरै कुराहरू छन्। यहाँका सबै जातीय सङ्ग्रहालयलाई व्यवस्थित गर्न पनि हामीले सक्छौँ। यो साँच्चै नै सिन्धुली जिल्लाको एकमात्र यो किल्ला हेर्दाखेरि साँच्चै नै त्यति बेलाको पुर्खाहरूले देखाएको त्यो प्रदर्शन, त्यो कला, त्यो अत्यन्तै उल्लेखनीय र महत्त्वपूर्ण छ। यसलाई हामीले संरक्षण गर्ने, प्रवर्धन गर्ने, यसका लागि हामीले सही ढङ्गले सदुपयोग गरौँ, यसका लागि म अनुरोध गर्न चाहन्छु।
हरिहरपुर गढी नजिकै उत्तरतर्फ ऐतिहासिक महत्वको कालीथान मन्दिर रहेको छ। यो मन्दिरमा पाइएका सिंह लगायत आकृतिका मूर्तिहरू हेर्दा गढीको निर्माणसँगै यो मन्दिरको पनि निर्माण भएको अनुमान गर्न सकिन्छ। हरिहरपुर गढीको उत्तरतर्फ जितपुर डाँडो रहेको छ। यहाँबाट सूर्यास्तको दृश्य अत्यन्तै मनमोहक देख्न सकिन्छ। यो ऐतिहासिक भालु ओडार दरबार। यहाँ निकै पुरानो ढिकी रहेको छ। अन्नबाली कुट्न प्रयोग गरिने ढिकी हिजो आज खासै प्रयोगमा नआए तापनि यसले पुरातन जनजीवनलाई प्रतिबिम्बित गरेको महसुस हुन्छ। चिसापानी डाँडाबाट बागमती नदीको रमाइलो दृश्यपान पनि गर्न सकिन्छ। यो सिन्धुली जिल्लाको सिक्रे दोभान हो। यहाँबाट मकवानपुर, काभ्रे र सिन्धुली तीन जिल्ला 3 मिनेटमा वारपार गर्न सकिन्छ। हरिहरपुर गढीबाट करिब 600 मिटर टाढा रहेको तमुर खोला र त्यहाँ रहेको नागदह निकै रोमाञ्चक छ। यहाँका मनमोहक झरनाहरू नागदहमा झर्दछन्। यहाँका ढुङ्गामा यस्ता साना प्वालहरू प्रशस्त छन्। करिब करिब समान आकारका यस्ता प्वालमा नागहरू बस्ने गरेको बताउँछन् स्थानीयहरू। यो हो कोखाजोर खोला। यो खोला माछाको लागि प्रख्यात रहेको छ।
यहाँ बग्ने कञ्चन पानीमा पौडी खेल्ने मात्र नभई माछा मारेर मज्जा लिन पनि सकिन्छ। यहाँकै स्थानीयको घरमा बस्ने, माछा मार्ने, आफूले मारेको माछा पकाएर स्थानीय परिकारसँगै खाएर पनि मनोरञ्जन गर्न सकिन्छ। यो हो बाघ भैरवको मन्दिर। यहाँको ढुङ्गामा बाघको खुट्टाको छाप प्रष्ट देख्न सकिन्छ। यस क्षेत्रमा हिन्दू तथा बौद्ध दुवै धर्मावलम्बीहरूको बसोबास रहेको छ। यसै गाउँपालिकाको वडा नम्बर 3 बस पार्कमा सामतेन टासी छोइलिङ गुम्बा रहेको छ। यो हेमकर्णेश्वर अर्थात् घण्टे महादेवको मन्दिर हो। बागमती नदी किनारमा अवस्थित यो मन्दिरको वरिपरिको क्षेत्रमा विक्रम सम्वत 2018 सालमा उत्खनन गरिएको थियो। त्यसै उत्खननमा भेटिएको शिवलिङ्ग र शिलालेखलाई अहिले यसै मन्दिरमा सजाइएको छ। यसलाई जन्मद्वार गुफा भनिन्छ। यो गुफाबाट भित्र पस्न भने अलि मेहनत नै गर्नुपर्छ। यहाँबाट भित्र पसेर अगाडि बढिसकेपछि क्यानेश्वर महादेव स्थान पुगिन्छ। हरिहरपुर गढी गाउँपालिका वडा नम्बर 8 फिलिङ्गे झोरामा रहेको यो क्यानेश्वर महादेव स्थानमा ढुङ्गामा कुदिएका सयौं कलात्मक आकृतिहरू छन्। यस्तो अँध्यारो गुफाभित्र गणना नै गर्न नसकिने संख्यामा बनाइएका मूर्तिहरूले तत्कालीन कला र मूर्तिकारहरूको श्रम अनि कौशललाई प्रतिबिम्बित गरेको महसुस गर्न सकिन्छ। हजारौंको संख्यामा रहेका यस्ता आकृतिहरूको हिन्दूहरूका देवी देवताहरूमध्ये जसको परिकल्पना गरिन्छ, यो भित्तामा उसैको रूप देखिने विश्वास गर्छन् स्थानीयहरू। हरिहरपुर गढी गाउँपालिका वडा नम्बर 7 मा कुण्ड पोखरी रहेको छ। वरिपरि जंगलले घेरिएको स्थानमा रहेको यो पोखरी पर्यटकीय दृष्टिकोणले समेत महत्त्वपूर्ण छ। तथापि उचित व्यवस्थापनको खाँचो भने जरुरी रहेको अनुभव गर्न सकिन्छ। यही अवस्थालाई मध्यनजर गर्दै बागमती प्रदेश सरकार उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयको माताहतमा रहेको पर्यटन विकास आयोजनाले कार्यान्वयनमा ल्याएको एक जिल्ला एक नमुना पर्यटकीय गन्तव्य अन्तर्गत सिन्धुली जिल्लामा यही हरिहरपुर गढी क्षेत्रलाई छनौट गरी नियमित रूपमा विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने तवरबाट आफ्ना योजनाहरू अगाडि बढाएको छ।
पर्यटन सम्बन्धी दुईटा कार्यक्रमलाई चाहिँ प्रदेश सरकारले एउटा प्राथमिकताको कार्यक्रम भनेर एउटा नमुना गन्तव्य कार्यक्रम र अर्को हिल स्टेसन, पहाडी हिल स्टेसनको कार्यक्रमलाई चाहिँ फोकस गरेर लिएर जाने भनेर हाम्रो अहिले प्रदेश सरकारको पर्यटनको मेन बजेट चाहिँ त्यसमा केन्द्रित छ।
धरान हुँदै चतरा, गाईघाट, कटारी, सिन्धुली, हेटौँडा सडक निर्माणाधीन अवस्थामा रहेको छ। यही सडक अन्तर्गत सिन्धुली जिल्लाको पिपलमाडीबाट 7 किलोमिटर उत्तर पहाडी भूभागमा अवस्थित छ यो किल्ला। यसको विकासको लागि एकीकृत तवरबाट समन्वयात्मक ढंगले काम अगाडि बढाउनु पर्ने तर्फ पनि जोड दिनुपर्ने भनाइ छ।
यहाँ पर्यटकहरू गन्तव्य मेन त के भने तराई क्षेत्र र भारतको बिहारबाट बढी हामी चाहिँ के भने हो ल्याउने सम्भावना बढी छ। र अलिकति मलाई लाग्छ कि अलि राम्रो कोअर्डिनेसन गरेर गर्नु पर्यो। एउटाले यस्तो गरिदिन्छ, अर्कोले अर्को गरिदिन्छ, अर्कोले अर्को गरिदिन्छ, अर्कोले अर्को गरिदिन्छ गरेर अनि भद्दा रूप हुन्छ। मलाई चाहिँ अलि एकीकृत पहल कसरी गर्ने हो? अब प्रदेशले अब यसको मुख्य गन्तव्यको रूपमा यसलाई छुट्याइसकेपछि उसले यसलाई उसको एउटा प्लानभित्र चाहिँ अरूले गर्नु पर्यो।
नेपालको प्रकृति, कला, संस्कृति अनि गौरवशाली इतिहासका कारण पाएको प्रसिद्धि आजको हाम्रो चिनारी हो। तसर्थ त्यस्ता हरेक क्षेत्रको संरक्षण र सम्वर्धन अपरिहार्य बनेको छ। यसै लहरमा रहेको सिन्धुली जिल्लाको हरिहरपुर गढी किल्लाको संरक्षण गरेर ऐतिहासिक तथा पुरातात्विक महत्त्वलाई जोगाउनु पर्ने आवश्यकता टड्कारो छ, जसबाट पर्यटकीय चहलपहल बढ्न जानुका साथै यस क्षेत्रका बासिन्दाको आर्थिक उपार्जनमा पनि टेवा पुग्न जाने देखिन्छ।